दुता तेतर लाउँछ, दाङका ठिटा देखेसी भर लाउँछ, बाङ्गो लौरी मै सोझो। दुता तेतर लाउँछ, दाङका ठिटा देखेसी भर लाउँछ, बाङ्गो लौरी मै सोझो। पिपलु छाया कुरो बुझ माया, एक्लो ज्यानले सही खोजो सही खोजो।
बहिनीको कस्तो होला भन्दा नि आफ्नै कस्तो होला भन्ने दोधारमा छु म, होइन।
निर्धक्कले आज मजाले दोहोरी गाउनुहुन्छ।
हो हुन त, तर उहाँहरू छुट्टै पक्षको हुनुहुन्छ, म छुट्टै पक्षको, गाह्रो पो छ त।
के भन्नुहुन्छ भेटेर? केही होला नि त मनमा केही सँगालेर राख्नु भएको।
नमस्ते हुन्छ।
नमस्ते भन्नुहुन्छ।
लोक सिर्जना भनेको त हाम्रो नेपालीको आफ्नो सिर्जना हो नि त। यो सिर्जना त मेरो धरातल हो, यो बिना त मेरो बाँकी केही कुरा पनि सम्भव थिएन। यी सबै कुराहरू मसँग रिलेटेड छन्, हरेक नेपालीसँग रिलेटेड छन्।
असाध्यै धेरै रुचाउनु पनि भएको थियो। रोशन दाई लगायतको टिम चाहिँ यति बेला इन्द्रेणीमा हुनुहुन्छ होइन, तपाईँहरू गीत गाउनकै लागि हुनुहुन्छ। रोशन दाईसँगको सबै सहकार्य एकदमै धेरै रुचाउनु पनि भएको छ। रोशन दाईलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज इन्द्रेणी आउनु भएको छ, तपाईँहरूको टिम नै रहनु भएको छ। पहिलो सहकार्य रेखा बहिनीले तपाईँसँगै गर्नुभएको थियो, त्यो पछिको सहकार्य सबै रुचाउनु भएको छ। आजको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, अब बहिनीको कस्तो रहला इन्द्रेणीमा भनेर?
बहिनीको कस्तो होला भन्दा नि आफ्नै कस्तो होला भन्ने दोधारमा छु म, होइन। किनभने मलाई यो धेरै अनुभव छैन, म नि सिक्दैछु, होइन। बहिनीको लागि त मैले सधैँ शुभकामना व्यक्त गरिराखेको हो, होइन। त्यसमा अगाडिको दाइ हुनुहुन्छ सन्दीप नेउपाने दाइ, आदरणीय दाइ। दाइसँग छु, अलिकति ढुक्क चाहिँ छु दाइ भइसकेपछि है।
दाइ भएपछि ढुक्क।
दाइ हो यस्तो हो, आफ्नो अभिभावक भइसकेपछि बच्चा बच्ची जहिले पनि ढुक्क रहन्छन्, यो कुरा चाहिँ हो।
कस्तो रहला त अब डर त छ एक किसिमको होइन, किनभने अब एक किसिमको प्याटर्न अँगालेर तपाईँ दर्शकमा चाहिँ एकदमै धेरै परिचित हुनुहुन्छ। इन्द्रेणी भनेको असाध्यै ठुलो प्लेटफर्म हो, त्यो हिसाबले गर्दाखेरि अब कस्तो होला भन्ने कुराको त्यो ढुकढुक चाहिँ हुँदो रहेछ है।
त्यो ढुकढुक भन्दा पनि एक किसिमको नयाँ एक्सपेरिमेन्टका लागि र आफ्नो नयाँ ठाउँमा जाँदै गर्दा केही न केही कुराहरू त आफूलाई कस्तो हुन्छ के हुन्छ होला भन्ने एउटा क्युरियोसिटी त रहन्छ। तर मेरो कर्म यही हो, मेरो धर्म यही हो, जान्दा जान्दै पनि आफ्नो धर्म र कर्मबाट त किन डराउनु छ र, तैपनि अलिकति ला म चुक्छु कि त्यो टाइपको फिल त हुन्छ।
ओके, अब रेखालाई चाहिँ फेरि तपाईँ भएपछि अलिकति आत्मबल चाहिँ बढ्छ क्या।
कि त्यो त रेखैले जान्नु।
दादालाई उहाँ दादा भएपछि हुन्छ, उहाँभन्दा उहाँ अलि अग्रज हुनुहुन्छ, मभन्दा दुवैजना अग्रज हुनुहुन्छ, मलाई यत्तिकै नि ढुक्क भइहाल्छ नि।
ओके, त्यसो भए निर्धक्कले आज मजाले दोहोरी गाउनुहुन्छ।
हो हुन त, तर उहाँहरू छुट्टै पक्षको हुनुहुन्छ, म छुट्टै पक्षको, गाह्रो पो छ त।
गाह्रो छ होइन, साथ दिने धेरै हुनुहुन्छ नि त यहाँ इन्द्रेणीमा।
हजुर हुनुहुन्छ,
कतिको हेर्नुहुन्थ्यो, को कोलाई चिन्नुहुन्छ इन्द्रेणीको?
हेरिरहेको हुन्छु, तर त्यसरी नाम चाहिँ थाहा छैन। आउने कलाकारहरूको चाहिँ नाम थाहा पाउँथेँ, तर यहाँ भइराखेको चाहिँ खासै थाहा पाउँदैन।
ओके, कृष्ण कडेल दाईलाई मजाले चिन्नुहुन्छ नि होइन?
अनि कृष्ण उहाँलाई चाहिँ चिन्छु मजाले।
हजुर, भेट हुने मौका पाउनु भएको थियो योभन्दा अगाडि?
छैन, आज फर्स्ट टाइम।
छैन है। आज पहिलो पटक नै तपाईँले कृष्ण कडेलसँग तपाईँ भेट्दै हुनुहुन्छ।
हजुर हो,
के भन्नुहुन्छ भेटेर? केही होला नि त मनमा केही सँगालेर राख्नु भएको।
नमस्ते हुन्छ।
नमस्ते भन्नुहुन्छ। ओके, अब गीत गाउने तर्खर पनि हुँदैछ तपाईँहरूको। सो रोशन दाई के भन्नुहुन्छ अब इन्द्रेणी आज नानीलाई लिएर तपाईँ पनि आउनु भएको छ, तपाईँहरूको टिमै रहेको छ, दाई लगायत सबैजना हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? यही दिनको प्रतीक्षामा हुनुहुन्थ्यो।
दर्शक श्रोतालाई त अब सिङ्गो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत फराकिलो बनाउनुहोस् सधैँ भनिराखेको हो मैले, होइन। धेरै गीत सङ्गीतका प्लेटफर्महरू छन्, ती प्लेटफर्महरूलाई यहाँहरूले सपोर्ट दिनुभयो, साथ दिनुभयो, अनि यहाँहरूसँग एउटा साक्षात्कार बनेर मात्रै, एउटा यहाँहरूको साथ सपोर्टले मात्रै नेपाली गीत सङ्गीत फराकिलो हुने हो, होइन। अझ त्यसमा पनि अब इन्द्रेणी जस्तो प्लेटफर्ममा आइसकेपछि केही न केही त नानीले अब बोकेर आएको हुन्छ, दर्शक श्रोताका लागि पस्किनु होला उहाँले। मेरो पनि यो पहिलो अनुभव हो इन्द्रेणीका लागि त, होइन। सम्भवतः म
ए, म त पहिल्यै आइसक्नु भएको सोचिरह,
होइन, म अरू अरू एक दुईवटा ठाउँ चाहिँ मैले गएको थिएँ। एउटा कहाँ गएको थिएँ भने म लाइभ दोहोरी गएको भने एउटा मात्रै छ अहिलेसम्म, एउटा दुइटा होला, म एक्ज्याक्ट मलाई याद भएन।
मैले सोचिरहेको थिएँ इन्द्रेणी त तपाईँ आइसक्नु भएको जस्तो सोचिरहेको थिएँ।
होइन, म आएको थिएन, म फर्स्ट टाइम आउँदैछु, त्यही भएर त भनिरहेको छु।
ए ओके,
मलाई पनि त्यो कस्तो हुन्छ होला भन्ने एउटा ठिक छ यो अनुभव लिन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई, आदरणीय दाइ कृष्ण कडेल दाइलाई। अब दर्शक श्रोताको लागि त त्यही हो, सकेसम्म राम्रो गर्ने कोसिस गर्छौँ।
ओके, दाइलाई अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
म पनि अब दर्शक श्रोतालाई म पनि एकदम सिक्दै गरेको मान्छे हो र आज मसँग संयोगवश अत्यन्तै मिठो आवाजको धनी मेरो प्यारो भाइ रोशन सिंह उहाँसँग छु र बहिनी भनिहालेँ। सबै भाइहरू बहिनीलाई एकदमै शुभ आशीर्वाद छ मेरो तर्फबाट। म त मभन्दा धेरै आवाजको धनी हुनुहुन्छ, त्यस कारणले यस्तो आवाजहरूलाई दर्शक श्रोताहरूलाई एकदमै राम्रो तरिकाले औँल्याइदिनु होला, एकदमै राम्रो शुभ आशीर्वाद दिनुहोला। यदि नराम्रो कुरा छ भने त्यही तरिकाले लेखिदिनु होला, जथाभावी नलेखिदिनु होला भन्न चाहन्छु। र जतिले यो जति च्यानलहरू हेर्दै हुनुहुन्छ सबै च्यानलले जतिले एउटा इन्टरभ्यू लिनुभएको छ सबैप्रति म नतमस्तक हुँदै सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले र रेखा बहिनीले गाएको भर्खरै मात्र आएको दुईवटा गीत छ, बाङ्गो लौरी, त्यसै गरी अब त केही होला जस्तो छ। यो गीतहरू युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। सबै दर्शक श्रोताहरू हाम्रा भगवान हुनुहुन्छ, भगवानहरूलाई नमन छ। धन्यवाद।
ओके, रेखालाई अन्तिममा एउटै मात्र प्रश्न गर्छु, पछाडिबाट प्रश्न असाध्यै धेरै आयो। अब लगभग धेरै जस्तो आधुनिक नै गीत गाइराख्नु भएको छ, लोक प्याटर्नको गीतहरू अलिक कम नै गाइराख्नु भएको छ, गाह्रो हुन्छ कि भन्ने प्रश्न पनि आइरहेको छ कि?
हुँदैन, दुइटै उस्तै लाग्छ मलाई। हजुर
दुइटै उस्तै लाग्छ।
यस अगाडि दोहोरी तपाईँले खेल्नु भएको थियो कतै?
नै
खेल्नु भएको थिएन, यो नै पहिलो है
साथी साथीसँग चाहिँ थियो भन्दै हुनुहुन्छ कि है,
थियो भनेर भन्दै हुनुहुन्थ्यो अघि।
कलेजमा यताउति त्यो दोहोरीहरू चलिरहेको थियो नि।
कलेजमा रुममा
रुममा कलेजमा साथीसँग रहेछ।
ओके, हुन्छ, के भन्नुहुन्छ दर्शकलाई?
सबैले माया गरिदिनु होला, हेरिदिनु होला, गीत सङ्गीतलाई माया गर्नु होला भन्छु, गाली नगरिदिनु होला।
गाली।
हस्, धेरै धेरै धन्यवाद, एकदमै बेस्ट अफ लक।
अब रोशन दाईलाई तपाईँ त आधुनिक सङ्गीतमा बढी काम गर्नुभयो होइन पछिल्लो समय, अब दोहोरीमा आज गाउँदै हुनुहुन्छ, कस्तो होला दाई दोहोरी अलि?
यस्तो हो, नेपाली गीत सङ्गीतको आफ्नो एउटा छुट्टै पहिचान छ होइन, एउटा आफ्नो एउटा परिचय छ। गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन। अब आधुनिक लोक भन्दा नि अब आधुनिकमा पनि आधुनिक जनरामा बसेर काम गर्दै गर्दा आफूलाई एउटा छुट्टै किसिमको परिवेशलाई फेस गर्न पाएँ, आफूले अनुभव लिन पाएँ, के सिक्दै गएँ, के सिकाउँदै गएँ, अझै सिक्दैछु, सिकाउँदैछु। यो एउटा समयको माग हो। अब दोहोरी चाहिँ मेरो धरातल हो होइन, दोहोरी चाहिँ लोक हो होइन, त्यति मात्रै होइन, लोक सिर्जना भनेको त हाम्रो नेपालीको आफ्नो सिर्जना हो नि त।
दोहोरीबाटै आउनुभएको तपाईँ?
यो सिर्जना त मेरो धरातल हो, यो बिना त मेरो बाँकी केही कुरा पनि सम्भव थिएन। यी सबै कुराहरू मसँग रिलेटेड छन्, हरेक नेपालीसँग रिलेटेड छन्। त्यो कारणले गर्दाखेरि यो कोसिस गरिरहेको छु केही राम्रो गरौँला आज सकेसम्म मेरो तर्फबाट।
ल रेखा बहिनीको अन्तिममा एउटा गीत सुन्छु, त्यसपछि बिदा हुन्छ।
दुता तेतर लाउँछ दाङका ठिटा देखेसी भर लाउँछ बाङ्गो लौरी मै सोझो। दुता तेतर लाउँछ दाङका ठिटा देखेसी भर लाउँछ बाङ्गो लौरी मै सोझो। पिपलु छाया कुरो बुझ माया एक्लो ज्यानले सही खोजो सही खोजो।
पिपलु छाया कुरो बुझ माया।